दरबार हत्याकाण्डको कुरा छ, यसलाई हामीले नेपालको हिस्ट्रीको पर्सपेक्टिभले हेर्ने कि यसलाई जियोपोलिटिकल एउटा मुभको हिसाबले हेर्ने?
यो जियोपोलिटिकल हिस्ट्री होइन, यो जियोपोलिटिकल रूपमा हत्या गरियो। जस्तै त्यतिखेर हत्या चाहिँ त्यतिखेरको सरकारी रिपोर्टले त भनेन, तर जनताका कान कानमा के भनियो भने ज्ञानेन्द्र शाहले नै दरबार हत्याकाण्ड गर्नुभयो भनेर भनियो र माओवादीको उदय चाहिँ दरबार हत्याकाण्ड नभएको भइदिए भए माओवादी जङ्गलमै सकिन्थ्यो। र दरबार हत्याकाण्डबाट यदि सबभन्दा कसैलाई बढी फाइदा भएको छ भने माओवादीलाई फाइदा भएको छ। किन माओवादीलाई फाइदा भन्छ? राजाका विरुद्धमा एक्टिभिटिज गर्न पाइयो, राजा वीरेन्द्र पपुलर हुनुहुन्थ्यो। अनि ठ्याक्क दाइलाई मारिसकेपछि भाइलाई दोष लगाइदिने, भाइलाई दोष लगाएपछि भाइलाई फाल्ने बित्तिकै त संस्था फाल्यो। संस्था फाल्ने फेरि माओवादीको उद्देश्य थिएन, उद्देश्य चाहिँ युरोपियन युनियनको थियो। अब त्यो जसो त्यसका लागि चाहिँ प्रचण्डजी भारतमा लुकेर बस्नुभएको थियो। अब भारतमा लुकेर राख्दाखेरि हामीले के भन्छौँ भने भारतमा बीजेपीको सरकार भइदिएको भए प्रचण्डजी चाहिँ लुक्न सक्नुहुन्थेन। फेरि भारतमा कङ्ग्रेस आईको सरकार।